जब जब मलाई दुःख हुन्छ, दर्द हुन्छ, समस्या हुन्छ साइकोलोजिकल, त्यसको पछाडि मेरो इच्छा छ, चाहना छ। मलाई दुनियाँले दुःख दिएको होइन, मेरै चाहनाले मलाई सिद्ध्याइदिएको। म भित्र एउटा शत्रु, म भित्र एउटा सर्प पलाइरहेछ भनेर बुझ्ने हो। अब फर्मुलामा जाँदा हामीले अहिलेसम्म क्लियर के भएको कुरा त भन्नाले सबै दुःखको कारण डिजायर। ओके, अब यहाँनिर डिजायरलाई हामी बुझ्दैछौँ। What is desire? Now let's understand what is desire. के हो त यो डिजायर? अब डिजायर के हो भन्न साथ तपाईँहरूको आफ्नो एन्सर होला, इच्छा हो भन्ला। के हो त इच्छा? सो let's see, कुनै पनि कुरा जबसम्म हामी बुझ्दैनौँ त्यसलाई, त्यसबाट हामी मुक्त हुन सक्दैनौँ। कुनै पनि कुरा जबसम्म बुझ्दैनौँ तबसम्म मुक्त हुन सक्दैनौँ। कुनै पनि कुराबाट मुक्ति पाउनु छ भने पहिलो काम त्यसलाई फाल्नु होइन, फाल्नेलाई त बुझ्नु पर्यो नि। पहिलो काम what is it, के हो यो डिजायर, पहिला त्यसलाई बुझ्नु। जबसम्म तपाईँले डिजायरलाई सूक्ष्म रूपमा बुझ्नुहुन्न, सम्यक रूपमा बुझ्नुहुन्न, डिजायरबाट बाहिर आइँदैन। त्यसकारण के हो डिजायर, यो बुझौँ। जब मलाई चाहना आउँछ, छोराले यसो नगरून् या यसो गरून्, दुवै डिजायर हो। यसो नगरून् यो पनि डिजायर हो, यो पनि चाहना हो। यसो गरून् यो पनि चाहना हो, होइन र? मेरा परिवारले यसो नभनुन् यो पनि चाहना हो। यस्तै भन्नुपर्छ मेरा परिवारले, यो पनि चाहना हो। यो चाहना चाहिँ तपाईँ भित्रको सल्केको आगो हो, दावानल, तपाईँलाई खरानी खरानी बनाइराखेको यसैले, राइट? तर यो के हो त? यो आफैमा के हो त? What is it in itself भनेर पहिला पत्ता लगाउँ। त्यसरी पत्ता लगाउँदा एउटा कुरा हामी प्रष्टै के देख्छौँ भने, जब मलाई चाहना उठ्छ बाउले यो नगरून् या यस्तो गरून्, छोराले यो नगरून् या यस्तो गरून्, यो चाहना भनेको केही पनि होइन, यो पनि विचार हो भनेर बुझिन्छ, हो होइन? चाहना भनेको ठोस चिज हो कि विचार मात्र हो? हामीलाई के लाग्छ, चाहना भनेको त साह्रै ठोस चिज लाग्छ, पहाड जस्तो लाग्छ। विचार भनेको त्यो पहाड सहाड केही पनि होइन। त्यो सिम्पल्ली चाहना भनेको के हो? विचार मात्र हो। जसरी हामीले घर देख्छौँ नि, ठुल्ठुलो घर, यसरी हेर्दाखेरि ओहो भयङ्कर जस्तो देखिन्छ। घर त इँटाबाट बन्ने हो, घरको इकाइ इँटा हो, एक एकवटा इँटा झिक्दियो भने घरै हुँदैन हो। पुरा घर त फाल्न सक्दैन, उठाएर झ्याप्प समातेर फुट्ट फाल्न सक्दैन। तर यसको एक एकवटा इँटा त झिक्न सकिन्छ नि, सक्छ सकिँदैन? सकिन्छ। एउटा आज एउटा झिक्यो, भोलि अर्को झिक्यो, पर्सि अर्को झिक्यो भने एक दिन चाहिँ घर समाप्त। त्यस्तै जसरी घरलाई नै निकालेर फाल्ने भनेर विचार गर्यो भने सकिँदैन, तर एउटा इकाइबाट सुरु गर्यौँ भने सकिन्छ। त्यस्तै डिजायर पनि के हो भनेर ठ्याक्कै बुझ्यौँ भने डिजायर भनेको ठुलो कुरा लाग्दैन। जसरी मान्छे त यो माइन्ड सेट भएर ब्रेन यसरी कुचिसकेपछि उसलाई बुझ्नलाई नै 4 महिना लाग्दिन्छ, बुझ्दै बुझ्दैन, उसको खोपडीमा छिर्दै छिर्दै, किनकि ब्रेन कच्याकुचुक छ, बुझ्नै सक्दैन कति केसमा। त्यसलाई माइन्ड सेट भनिन्छ। त्यसकारण दुनियाँमा कबीरले भन्नुभए अनुसार, सन्त कबीरको एउटा वचन छ, दाललाई स्वाद, दाल तरकारीको स्वाद चाख्नलाई त जिब्रो चाहिन्छ। जिब्रोले चट्ट पड्ना आहा मिठो छ भनेर स्वाद लिन्छ। त त्यो डाडु पनि त दालभित्र त घुमिरहन्छ नि, जिन्दगीभर घुम्छ, तर डाडुलाई दालको स्वादै हुँदैन। हुन्छ? कतिपय मान्छे यहाँ धरतीमा यस्तै छन्, दुरुस्त डाडु टाइपका, के पन्यु टाइपका, ओ जति त्यो दालभित्रै बसिरहेको हुन्छ तर उसलाई दाल थाहा नै हुँदैन। किनकि दालको स्वाद पाउनलाई के हुनु पर्यो? जिब्रो हुनु पर्यो। त्यसलाई पात्रता भनिन्छ। अध्यात्ममा पात्रता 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 भनिन्छ नि। त्यो पात्रता भएन भने तिमी ज्ञानी, गुणी, मुक्त, बुद्ध, भगवान जसको अगाडि बसे पनि सक्यो। कृष्णको पालामा दुर्योधन पनि थियो, युधिष्ठिर पनि थिए। दुर्योधनले फाइदा लियो कृष्णबाट, लिए केही पनि फाइदा लियो, जबकि एउटै परिवारको, सबैले परिवारका मान्छेहरू हुन्, एउटै परिवारभित्रको। त्यसकारण तपाईँमा पात्रता हुनुपर्छ। पात्रता हुनुलाई के गर्नुपर्छ? बुझ्नुपर्छ। पात्रता भनेको धेरै ठुलो कुरा होइन, बुझ्नु। अनि बुझ्नुलाई के गर्नुपर्छ? ध्यान दिनुपर्छ। त्यहाँ सबै कुरा छोडेर म यसलाई बुझ्छु। अब यो पनि चाहिन्छ, त्यो पनि चाहिन्छ, यो पनि चाहिन्छ गऱ्यो भने त्यसले बुझ्दैन। होइन, मैले यो बुझ्नै पर्छ एट एनी कस्ट। किनकि बुझ्नको लागि सबैतिर चाहिँ ध्यान छोडेर एउटै चिजमा केन्द्रित भयो भने हामी बुझ्छौँ। अब यहाँ मैले भनिरहेको विचार, मेरो डिजायर भनेको ठुलो पहाड होइन, मैले हटाउन नसक्ने कुरा होइन, त्यो एउटा सिम्पल कुरा के त विचार। जसरी मेरी छोरीले यस्तै गर्नुपर्छ या यस्तो गर्नु हुँदैन, दुवै डिजायर हो। यस्तै गर्नुपर्छ अथवा यस्तो गर्नु हुँदैन, दुवै डिजायर हो। यो डिजायर भनेको छोरीले दिएको कि मैले जन्माएको, आफै जन्माएको? छोरीले के के गर्यो होला त्यो उसको कुरो भयो, तर मैले जन्माएको विचार। त्यसकारण डिजायरमा मात्र विचार छ। अनि विचार प्रब्लम हो? नो, विचार पनि प्रब्लम होइन, विचार पनि प्रब्लम होइन। प्रब्लम के त? बिस्तारै विचारमाथिको मेरो विश्वास, मेरो भरोसा, this is the रोगको कारण हो। मानव जाति तबाह हुनु, बर्बाद हुनुको कारण उसँग खोपडीमा विचार, बाउले दिएको, आमाले दिएको या परिस्थितिले दिएको विचार छ, त्यो विचारमाथिको उसको भरोसा छ। This is the final कुरा। ल यति बुझ्यो भने सक्यो जिन्दगी। उसलाई विश्वास, विचारमाथिको विश्वास, मैले यो केटीसँग बिहे नै गर्नुपर्छ भन्ने उसको बुझाइ हो, त्यो डिजायर हो। त्यो डिजायरमाथि उसको भरोसा छ, सक्यो कुरा। तपाईँ त्यो भरोसा आयो कि त्यहाँबाट तपाईँ यस्तो ज्ञान क्लासमा जिन्दगीभर बसे पनि सुध्रिँदैन। किन भन्नाले तपाईँलाई भरोसा छ कि आफ्नो डिजायरमाथि। डिजायर भनेको के हो रे? विचार। अनि विचारले समाप्त अझ पार्दैन, विचारमाथिको भरोसा, विचारमाथिको विश्वास। जसरी छोरी मान्छे भनेको त्यो राति राति चाहिँ घर हिँड्नु हुँदैन, यो विचार होइन। अब यो विचार हो, विचार भनेको त ठुलो कुरा होइन। ठुलो कुरा के हुन्छ, मैले भरोसा गर्छु क्या, यस्तै हो, यो हुँदै हुँदैन भन्ने भरोसा होइन। त्यो भरोसाले अनि प्रब्लम क्रिएट गर्छ। छोरी मान्छे राति हिँड्यो कि पोल्न थाल्छ, आगो सल्किन थाल्छ, राइट? सबैसँग यसलाई आग्रह पनि भन्न मिल्छ, यस्तै हुनुपर्छ, यो यस्तै हुनुपर्छ, लोग्ने यस्तै हुनुपर्छ, स्वास्नी यस्तै हुनुपर्छ, छोरा यस्तै हुनुपर्छ, छोरी यस्तै हुनुपर्छ भन्ने यो त डिजायर हो, यो चाहना हो। त्यो चाहना भनेको के हो रे? विचार। ट्रस्ट होइन, थट, विचार। अनि विचार अझै प्रब्लमेटिक हुँदैन, त्यो तब हुन्छ जब त्यसमाथि भरोसा गरेको हुन्छ, हो होइन? जस्तै आगोले पोल्दै पोल्दैन जबसम्म त्यसलाई समातिँदैन, हो? आगोले पोल्छ कि उसलाई समातेपछि पोल्छ? That's it, that's it. Current तपाईँलाई लाग्दै लाग्दैन तबसम्म जबसम्म तपाईँले करेन्टलाई समाउनुहुन्न, हो? तारलाई समाउनुहुन्न। करेन्ट प्रब्लम होइन क्या, करेन्टले त बिजुली बल्छ नि। त्यसकारण डिजायर पनि त्यो अर्थमा प्रब्लम हुँदैन यदि तपाईँले डिजायरलाई बुझ्यो भने। तर जब खत्तम तपाईँ कहिले हुन्छ त भन्नाले त्यसमाथि मेरो भरोसा, बाउ यस्तै हुनुपर्छ, दाइ यस्तै हुनुपर्छ, दिदी यस्तै हुन्छ, मलाई यही लोग्ने चाहिन्छ, मलाई यही स्वास्नी चाहिन्छ, मलाई यही छोरा चाहिन्छ, मलाई यही छोरा, यो चाहना, त्यसमाथि भरोसा सिद्धियो तपाईँ। आगो सल्क्यो, आगोले भात पकाए जिन्दगी सुन्दर हुन्छ, आगोले तपाईँलाई पकाए जिन्दगी भस्म हुन्छ, खरानी हुन्छ। भात पकाए रानी, नभए खरानी। Can you imagine? त्यसकारण कुनै कुनै डिजायर राम्रो पनि हुनसक्छ, राम्रोको लागि पनि युज हुनसक्छ कुनै कुनै डिजायर। तर डिजायरले सिद्ध्याउने काम कहिले गर्छ त भन्नाले when you trust upon the thoughts. यसको मतलब तपाईँ मूर्छित मान्छे हो, त्यसलाई इङ्ग्लिसमा, संस्कृतमा मुड भनिन्छ, मुड, बेहोस, बेहोस मान्छे। बुद्धले यसलाई शब्द दिनुभएको छ प्रमाद। प्रमाद भनेको बेहोसी। त्यो प्रमादमा मान्छे त ऊ मृत्युतिर भई जहिले पनि पीडा, जहिले पनि पीडा। ऊ पीडा मुक्तिको क्लासमा बस्छ तर ऊ पीडित भएर जान्छ, त्यहाँ पनि ऊ पीडित भइरहेको हुन्छ। त्यसलाई प्रमाद भनिन्छ।
त्यसकारण यहाँ बुझ्नुहोस्, the problem with life is desire, negative desire, positive desire. And what is desire? के रे डिजायर भनेको? थट्स, विचार। डिजायर भनेको केही होइन। अनि यो डिजायर, यो विचार आगो जस्तो हो, यसले सिद्ध्याउँदैन तबसम्म जबसम्म मैले त्यसलाई समाउँदैन। त्यसकारण तपाईँहरू अझै पीडामा हुनुहुन्छ, दर्दमा हुनुहुन्छ भने तपाईँले आफ्नो विचारमाथि विश्वास गरिरहनु भएको छ, राइट? हिजोभन्दा क्लियर भयो कन्सेप्ट, एक कदम अगाडि बढौँ। हिजोभन्दा क्लियर भएको हो मेरो विचारमाथिको विश्वास। हिजो एकजना मित्रले यो जिल्लाको, मैले थाहा त भयो यो डिजायरै हो, यो डिजायरको कारणले छोराछोरीले यसै गरौँ भन्ने डिजायर छ, त्यसकारण म दुखी छु, तर डिजायर छोड्न सकेको छैन भन्ने हिजो एकजना उठेर यता बस्नुभएको, कहाँ बस्नुभयो अहिले आज तपाईँ होइन? तपाईँको प्रब्लम के त भने त्यो डिजायरमाथिको भरोसा बाँकी छ क्या, यस्तै हुनुपर्छ, राइट? त्यो डिजायरले दुःख भन्दा पनि त्यसमाथि यही हो, यही हो परम्परा, यही हो धर्म, यही हो संस्कृति, यही हो, यही हो क्या, यही हो क्या भन्यो भने दही जस्तै जम्छ, कामै लाग्दैन, राइट? त्यसकारण जिन्दगी कहाँ सल्किरहेको छ, छातीमा हात राखेर सोध्नुहोस्, म किन यति दुखी छु, म किन यति चाहिँ पीडित छु? आजभन्दा 5 वर्ष अगाडि नभएका कुरा धेरै भइसक्यो ममा, जाँचमा धेरै जाँच पास भइसके, कति कमाउनेले धेरै कमाइसके, बनाउनेले धेरै बनाइसके, छोरा बनाए, छोरी बनाए, स्वास्नी बनाए, लोग्ने बनाए, तर जति चिज बन्दै जान्छ त्यति त्यति म भट्किँदै किन गएँ? चिज त बन्दै गएको हो नि, तर जिन्दगी पो भट्किँदै गयो। किन भट्किँदै गयो? यो कुरालाई बुझेन भने अझै बढी भट्किन्छ। किन भट्काउँछ जिन्दगीलाई भने अब डिजायर भन्ने पुरानो कुरा भयो, विचार माथिको भरोसा। के रे? सो the question is, भरोसा छोड्न सकिन्छ? सकिन्छ, सकिँदैन? सकिँदैन। भरोसा कसले गरेको थियो? पक्रिनुहोस् यो बहिनीले सकिँदैन भन्ने, यो उठ्नु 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 उठिहाल्नु उठिहाल्नु उठ्नु भने छोरी सकिँदैन भन्नु होइन। भरोसा कसले गरेको थियो? आफैले। आफैले गरेको कुरा त आफैले छोड्न सक्दैन, सक्नु पर्यो नि। किनकि त्यो भरोसा गर्ने को? म होइन। मैले भरोसा गरेको हो भने मैले छोड्नु पनि सक्छु, किनकि गर्ने त मैले नै हो, राइट? त्यसकारण भरोसा गर्ने म हुँ र त मैले त्यसलाई तोड्नु पनि सक्छु। बिहे गर्ने मान्छेले डिभोर्स गर्न सक्दैन? सक्छ, राइट? That's it. किनकि मैले भरोसा गरेर बिहे गरेँ, भरोसा भट्क्यो, डिभोर्स भयो। त्यसकारण याद राख्नुहोस् यो कुरा, विचारमाथिको विश्वास, यो हो प्रब्लम। अब सोध्नुहोस् आफूलाई, कसले भरोसा गर्छ मेरो विचारमाथि? दाइले, भाइले, आमाले, राष्ट्रले, नेताले, कसले भरोसा गर्छ मेरो विचारमाथि? आफूले। आफूले गरेको कुरा त छोड्न सकिन्छ नि। यो मैले पानी उठाउन सकिन्छ भने छोड्न पनि सकिन्छ। के कुरा? समाउन सकिने पानीलाई छोड्न सकिँदैन? यदि तपाईँले नै भरोसा गर्ने हो भने तपाईँले किन छोड्न नसक्ने? It is not a big deal. Who is holding the thought? Self. भनेपछि तपाईँ आफूले समाएको चिजलाई छोड्न किन नसक्नु? Why not? तपाईँलाई यहाँ एउटा चिज चाहिन्छ त्यो छोड्नुलाई। त्यो विचार मलाई आइरह्यो, यो साले यो विचार हो, यो खराब हो भन्ने बोध चाहिन्छ के होस्। बुद्धले त्यसलाई अप्रमाद भने। के भने? अप्रमाद, होस, बोध। जसरी यस्तै हुनुपर्छ भन्ने विचार आयो, किनकि त्यो विचार त बोकेरै बाँचेको परम्परागत रूपमा। यो विचार आउन साथ है मलाई विचार आयो भन्ने ल है, ल विचार आयो, ल अब मैले यसलाई चाहिँ बोकेँ है भनेर होस आयो भने बोकेँ हो भने छोडेँ अब। सक्यो। तर प्रब्लम कहाँ हुन्छ, मलाई विचार आइरहेकै थाहा हुँदैन, मलाई म घुरिरहेको हुन्छ। त्यो भने के थाहा छ, तर्क गरिरहन्छ उल्टो उल्ले। यो निद्रामा सन्निपात ज्वरोले मान्छे बडबडाउँछ नि, हामी पनि त्यस्तै बडबडाउँछौँ। किन बडबडाएको त्यो? कति मान्छेको निद्रामा बडबडाउने समस्या छ हो। यदि उसलाई मैले निद्रामा बडबडाएँ भने होस आयो भने बडबडाउँछ उसले। निद्रामा बडबडाउनेको औषधि के हो? होस होइन। होस आयो कि उसले गर्दै गर्दैन। त्यसकारण तपाईँको मनमा विचार आयो भन्ने थाहा नभएको कारणले त्यो विचारलाई विश्वास गरेको। तपाईँले किन विश्वास गरेको? मलाई विचार आइरहेछ, यो विचार हो, विचार म होइन भन्ने थाहा नभएकोले विचारमाथि के भयो? विश्वास भयो। त्यसकारण के चाहियो त? होस चाहियो। के चाहियो पूर्ण बाबु? होस चाहियो। विचारमाथि होस चाहियो। Key is the होस, की is the बोध। अनि पछि म पढाउँछु तपाईँलाई, 25 तत्त्वबाट सृष्टि बनेको छ। त्यो 25 तत्त्वमा मनमा होस हुँदैन, तनमा होस हुँदैन, मनमा पनि होस हुँदैन, होस मात्र चेतनामा हुन्छ। होस जहाँ हराउँछ त्यहाँ सबै बर्बादी हुन्छ। एउटा गीत गाउनु सबै, नारायण गोपालको गीत है त। कुन गीत? गल्ती हजार हुन्छन् यहाँ होस हराएको बेला, एक्लै तिमी नआऊ म मातिएको बेला, गल्ती हजार हुन्छन् यहाँ होस हराएको बेला, एक्लै तिमी नआऊ म मातिएको बेला। हेर्नुहोस् त, गल्ती भनेको तब मात्र हुन्छ जब होस हराउँछ, राइट? त्यसकारण गल्ती हजार हुन्छन् यहाँ होस हराएको बेला, एक्लै तिमी नआऊ म मातिएको बेला। अनि सुखद समाचार, म जहिले पनि मात्तिने मान्छे, किनकि मेरो ब्लडलाई हेरे हुन्छ एसिडिक छ, प्रमाण यो हो, म जहिले पनि मात्तिन्छु। त्यसकारण त्यो एसिडिक ब्लड भएसम्म मौन बसे राम्रो, कम बोल्नु, किनकि म ठिक छुइनँ। हाँसेको होइन, अध्यात्ममा यही छ होइन। अध्यात्म शास्त्रमा जहिले पनि गुरुहरूले सिकाउने एउटा गजबको कुरा के हुन्छ? मौन बस, किनकि तिमी बोल्यौ कि गलत गर्छौ। मौन व्रत भनिन्छ नि। तिमीले बोल्यो कि गल्ती हुन्छ हुन्छ हुन्छ, किनकि तिम्रो खुन खराब छ क्या, जान्ने नहो। अब त्यही खुन खराबको मान्छे अब गुरु बनेर बस्दियो भने के होला हालत चेलाहरूको? ऊ त बोल्या बोलै गर्छ। त्यसकारण सुखद समाचार, मेरो ब्लड यल जचाएर ल्याएको एल्कलाइन छ, don't worry. फेरि यहाँ एकजना भाइ हुनुहुन्छ, उहाँले प्रश्न उठाउला, तपाईँ के छ नि भनेर। है, खुसीको कुरा। ओके, यो खुसीको कुरा किन भनेको त भने अध्यात्म शास्त्रमा मौनको महिमा, अन्तर्मौन, बाह्य मौन, मुख चुप्प लाग्नु बाहिरको मौन भयो, योभन्दा ठुलो मनलाई नै चुप्प लगाइदियो। किनकि मैले बोल्यो कि सिद्धिन्छ म, यति बोध छैन हामीलाई, जान्ने भएर बोल्छ, जान्ने भएर। अध्यात्मको पहिलो पाठ हो मौन, शान्त, म बोल्दिनँ।
किनकि मैले बोलेपछि गल्ती गर्छु, किनकि मेरो खुन के छ? एसिडिक छ। यो मैले साइन्टिफिक रिजन दिएको, बुद्धको पालामा त्यसो भन्न मिल्दैन थियो, मौन बस त भन्न मिल्थ्यो। किन भनेपछि चाहिँ ए एसिडिक छ तेरो खुन भनेर भन्न मिल्दैन, यो त भर्खर पत्ता लगाएको साइन्टिफिक कुरा। त्यसकारण जबसम्म म अल्कलाइन हुन्न तबसम्म बोल्दैन भन्ने एउटा चाहिँ सङ्कल्प गर्नु होला, कल्याण हुन्छ तपाईँलाई। र कम बोल्छु, काम चलाउँदा मात्र थोरै बोल्छु, बढी सुन्छु। सफल हुने मान्छेको एउटा गजबको तरिका के हुन्छ? कम बोल्नु, बढी सुन्नु। अनि असफल हुने मान्छेले के गर्छ? कम सुन्छ, बढी बोल्छ। झगडालु मान्छेले के गर्छ? बढी सुन्छ कि बढी बोल्छ? बढी बोल्छ। त्यसैले हाम्रो सबै समस्याको जडमा कहाँ आयो? बेहोस हुनु। अनि बेहोस मान्छे उनलाई म बेहोस हो भनेर थाहा पायो भने त्यो होस हो कि बेहोस हो? होस हो। तर दुर्भाग्य के हुन्छ, त्यो बेहोस मान्छेले म बेहोस भन्ने पनि थाहा हुँदैन। त्यो बेहोस मान्छेले म बेहोस हुँ थाहा पाउनलाई होसमा हुनुपर्छ। कस्तो चिज हेर्नुहोस् त, कोही मान्छे डङरङ्ग लडेछ बेहोस भएर, त्यो बेला थाहा हुन्छ उसलाई? उसलाई कहिले थाहा हुन्छ? त्यहाँबाट फर्केपछि धेरै लामो बेहोस भयो कि क्या हो म? ओके, त्यसकारण चाहिँ हामीले बुझ्नुपर्ने कुरा के त भने हामी सबैले अहिलेलाई बढी सुन्ने, कम बोलौँ। तपाईँको अर्को महिनामा ब्लड चेक गरौँ अथवा पिसाब चेक गरौँ, पिएच टेस्ट गरौँ, इम्प्रुभ हुँदै गएपछि अब बोल्ने मिल्यो भनेर बुझौँ। साँच्चैको कुरा, seriously, if you really want to change, अब त सुन्ने हो। धेरै बोले जीवनमा, बोल्दा बोल्दै बर्बाद गरेँ जीवनलाई। अब सुन्नु, छोराले कुरा गर्छ सुन्नु उसलाई, अब छोरीले गर्छ सुन्नु उसलाई, बाउले गर्छन् कुरा सुन्नु उसलाई, दाइले भाइले सबैलाई सुन्नु। त्यो सुन्नुबाट तपाईँले ज्ञान पाउनुहुनेछ, उनीहरूबाट उनीहरूलाई आनन्द आउँछ तपाईँलाई सुनाउँदा। ओहो, अब त सुध्रे मेरो माम, मेरो पापा भन्छ, किनकि पहिला सुन्दैन थियो, जवाब फर्काउँथ्यो। That's what happens. Okay, त्यसकारण सूत्र कहाँ आएर अड्क्यो हामी? अब त्यसलाई त्यसबाट म एक कदम अगाडि जान्छु। के सूत्र थियो रे? डिजायरको कुरा। जहाँ डिजायर छ, डिजायर भनेको के हो? विचार। अनि यो विचार किन आउँछ? किन आउँछ? भरोसा गर्नाले। भरोसा किन गरेको? भरोसा किन गरेको? बेहोस भएर। म बेहोसी भनेको के? चेतना 1000को लेभलमा हुनुपर्छ। पर्फेक्ट चेतनाको नम्बर यो चार्ट अनुसार 1000 छ। अब म चाहिँ डिजायर गर्ने मान्छे कति चेतना बाँकी छ मसँग? मात्र 125। बेहोस भएन? हेर्नुहोस् त, चेतना तपाईँको माथि चढ्दै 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 600 भन्दा माथि जानुपर्ने, तर मसँग चेतना कति छ? यो डिजायरको कारणले, यो डरको कारणले, यो रिसको कारणले, यो अहङ्कारको कारणले, यो गर्वको कारणले मेरो चेतनाको लेभलै 175 देखि 100 छ। अझ म मानसिक रोगी हुँ भने त्यहाँभन्दा तल छ मेरो चेतना। त्यो भनेको के? बेहोसी होइन? 1000 युनिटमा 125 चेतना भनेको त बेहोसै हो नि, होइन र? बेहोसको परिभाषा राम्ररी बुझ्नुहोस्। जस्तै डिप्रेसन भएका मान्छेहरूलाई केही चिजमा स्वाद किन लाग्दैन त भन्नाले ऊ बेहोस भएको कारणले। किनकि डिप्रेसन भनेको एप्याथी, एप्याथीको नम्बर कति छ हेर्नुहोस् त, त्यहाँ 50 छ जम्मा। 1000 चेतनाको युनिटमा जम्मा जम्मी तपाईँले 50 युनिट मात्रै चेतना युज गर्यो भने तपाईँ त बेहोसै हो प्रकारान्तरमा। त्यस कारण उसलाई केही चिजमा इन्ट्रेस्ट हुँदैन, केही चिजमा ऊ ह्याप्पी नै हुन सक्दैन। यो चार्टलाई पढ्नुहोस्। त्यसैले होस भनेको के त? यो चार्ट अनुसार पनि यो 200 भन्दा माथि तपाईँको चेतना गयो भने बल्ल होस खुल्दै गयो तपाईँको। तल त बेहोसै हो सबै, किनकि त्यसैले तपाईँलाई बर्बादीतिर लगिरहेछ। 200 भन्दा माथि गयो भने मात्रै होस सुरु भयो, बल्ल होस सुरु भयो। जति जति माथि जान्छ होस बढ्दै जान्छ, चेतना बढ्दै जान्छ। क्लियर छ कन्सेप्ट?
ओके, अब यहाँ क्वेसन, त्यसो भए होसमा कसरी आउने त सर? होइन त? अब बुझेँ यो सारा समस्याको जड त के रहेछ त भन्नाले बेहोसी, चेतनाको कमी। यो चेतनालाई कसरी उठाउने? यहाँनिर फर्मुला के छ? बी छ। हेर्नुहोस् त, प्रब्लममा फर्मुला के छ? बी छ। बी माने ब्रिदिङ, प्रपर ब्रिदिङ। बी माने यसलाई सामान्यतया ब्रिदिङ त सबैले गरिरहेको हुन्छ, तर यो चाहिँ बिग ब्रिदिङ। ओके, ढाड सिधा गर्दन सिधा पार्नुहोस् त। जस्तै उदाहरण सुन्नुहोस्, बिरामी मान्छेले सास कम लिन्छ कि बढी लिन्छ? कम लिन्छ। मुर्दाले सक्यो, खेलाडीले बढी लिन्छ, राइट? अनि हामी सबै मान्छे 95% भन्दा बढी मान्छेले ब्रेथ चाहिने भन्दा धेरै कम लिइरहेको हुन्छ। किन भन्नाले हामी छाती धस्काएर हिँड्छौँ, छाती फुलाएर हिँड्दैनौँ। छाती फुलाएर बस्ने बानी नै छैन, यसरी बसिरहेका हुन्छौँ। हजारपल्ट बार बार भन्नुपर्छ ढाड सिधा पार, ढाड सिधा पार। यो त भन्ने चिजै होइन, यो त नेचुरली सिधा हुनुपर्ने होइन। हे सिधा पार, हे सिधा पार, यसको मतलब के? ढाड खुम्चिन साथ छाती फुकिन्छ कि धस्किन्छ? धस्किन साथ हावा बढी पस्छ कि कम पस्छ? भन्नु परेन, कम पस्छ। कम पस्नु भनेकै तपाईँले अक्सिजन कम लियो। अक्सिजन नै त्यो चिज हो जसले तपाईँलाई होसमा ल्याउँछ। जति अक्सिजन कम त्यति ब्रेन बेहोस हुँदै जान्छ। यसको विज्ञान बुझ्नुहोस्। जसरी हाम्रो यो खोपडीमा, यो ब्रेनमा ग्लुकोज जान्छ, शरीरमा पनि ग्लुकोज जान्छ। त्यो ग्लुकोजलाई नजलाएसम्म त्यहाँबाट एनर्जी आउँदैन। एनर्जी नआएसम्म ब्रेन बेहोस हुन्छ। ग्लुकोज जलेपछि ग्लुकोजबाट एनर्जी आउँछ। त्यो ग्लुकोजलाई केले जलाउँछ? अक्सिजन। त्यसकारण जति कम अक्सिजन लियो त्यति बेहोस हुन्छ मान्छे। अनि जति बेहोस भयो त्यति आफ्नो विचारमाथि भरोसा गर्छ उसले, परम्परामाथि भरोसा गर्छ, यस्तै हुनुपर्छ, यस्तै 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 भन्छ उसले। यो भरोसा गरेको उसले किन गरेको त भन्दा ऊ बेहोस छ। अनि किन बेहोस भयो? That's the point. Oxygen पुगेन, ब्रेनमा अक्सिजनको लेभलै पुगेन। It takes 4 months, तुरन्त हुँदैन त्यो। रेगुलर रूपमा तपाईँले प्र्याक्टिस गर्दा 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 ब्रेनलाई अप्टिमल लेभलमा राखिराख्नलाई 4 महिना लाग्छ। अनि 4 महिनाको कुरा कहाँबाट आएको त भन्नाले हार्वर्ड युनिभर्सिटीमा गरेको एक्सपेरिमेन्ट अनुसार ब्रेनका सेप चेन्ज हुनलाई 4 महिना लाग्छ। त्यसकारण यस्ता साधना तपाईँले सुरु गरेपछि कम्तीमा 4 महिना टुङ्गो लगाउनै पर्छ। अनि 4 महिनापछि तपाईँको जिन्दगी त्यही हुँदै हुँदैन। You are upgraded, कम्प्युटरको भाषामा भन्ने हो भने अर्कै मोडलमा आउँछ तपाईँ। शरीर बदलिन्छ, मन बदलिन्छ, जिन्दगी बदलिन्छ, परिवार बदलिन्छ, संसार बदलिन्छ, अनि कमाउने तरिका बदलिन्छ। अहिले जबरजस्ती कमाउनु पर्ने हुन्छ, त्यो बेला अहिले पैसा खोजी खोजी हिँड्नुपर्ने मान्छे जब ब्रेनमा अक्सिजन पुग्छ, ब्रेन फ्रेस हुन्छ, अनि पैसाले खोजी खोजी तपाईँ कहाँ आउँछ, किनकि तपाईँमा पावर हुन्छ। ओके, त्यसैले मूल कुरा भनेको तपाईँले आफूलाई बनाउने हो। अनि त्यो बनाउनु गाह्रो कुरा होइन, त्यसलाई मात्र डिसिप्लिन चाहियो। 4 महिना एक दिन पनि नबिराउँदिनँ म, अनि 4 महिनापछि छोड्ने हो होइन, तर 4 महिनासम्म तपाईँले नबिराइकन अक्सिजनको लेभललाई बढी सप्लाई गर्ने। यसको विज्ञान बताउँदैछु मैले, दर्शनलाई विज्ञानमा ल्याउँदैछु, राइट? दर्शन डिजायरबाट दुःख हुन्छ, यो दर्शन भयो, तर अब यसबाट मुक्ति पाउनु त्यो विज्ञान भयो। त्यसको टेक्निक र टेक्नोलोजी के त भन्नाले हावा भर्दै जाने ब्रेनमा। हावा भन्ने डाइरेक्ट हावा होइन, अक्सिजन। फेरि पम्प राखेर खोइ पम्प ल्याउनु। अनि एउटा गजबको उदाहरण, मान्छेको हकमा चाहिँ अक्सिजन भयो होइन, ठुला ठुला प्लेनहरू हुन्छन् नि, ठुला ठुला जेट प्लेनहरू जसमा 500-500 मान्छे बस्छन्, त्यसलाई पनि एयरपोर्टमा त्यसलाई अड्याउने केले? हावाले होइन, किनकि टायरमा हावा भएन भने अडिन्छ त्यो, राइट? त्यो गुड्दै गुड्दैन। जति टायरमा हावा कम हुन्छ अरबौँ रुपियाँको प्लेन पनि गुड्दैन।
त्यस्तै हाम्रो दिमागमा पनि अक्सिजन कम भयो भने हामी घुट्दै घुट्दैनौँ, अल्छी, केही गर्नु मन लाग्दैन, घुडे पनि झ्याङ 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 झ्याङ, अक्सिजन नपुग्या क्या। Very simple, very simple. यहाँ सुन्नुहोस् है, त्यसैले मूल मन्त्र के त? अक्सिजन। अक्सिजनले केलाई जलाउँछ? ग्लुकोज। ग्लुकोज जलेपछि एनर्जी, एनर्जीले अनि एलर्टनेस, त्यो अलर्टनेस आइसकेपछि लाइट आए जस्तो हुन्छ। त्यही लाइटमा हामी के देख्छौँ? ए म त बेहोस रहेछु भनेर बुझ्छौँ। यही कुरालाई यो मैले विज्ञानबाट भने, अब मैले पतञ्जलिको योग सूत्रमा के छ यसबारे भने, श्वास प्रश्वास योर गतिर्विच्छेद प्राणायाम भनेको मतलब श्वास प्रश्वासलाई टक्क रोक्नु, गति विच्छेद गर्नु के हो? प्राणायाम हो। अब अर्को सूत्र के? ततः क्षीयते प्रकाशावरणम। यो हो महान सूत्र। के रे के रे? ततः क्षीयते प्रकाशावरणम। त्यो भनेको के त भने प्रकाश भनेको ज्ञान, आवरण भनेको अज्ञान। यी श्वास प्रश्वासलाई जति लामो रोकियो ततः क्षीयते भनेको क्षीण हुँदै जान्छ, समाप्त हुन्छ। के तपाईलाई बेहोस पारिरहेको आवरण हट्दै जान्छ। मेरा मित्रहरू, संसारभर हेरिरहनु भएको छ। उठ जाग मुसाफिर अब भोर भई, उठ जाग मुसाफिर अब भोर भई, रेन कहाँ जो सोबत है। रेन भनेको रात, जो सोबत है वो खोबत है, जो जागत है वो पावत है। त्यसकारण जाग, अहिले जाग्ने समय हो। जिन्दगी बदल्न धेरै गाह्रो छैन, सिस्टम मिलाउने मात्रै हो। परमात्माले नाक पनि दिएको छ, हावा पनि दिएको छ, खालि दिने प्रेरणा मात्रै, हावा लिने प्रेरणा दिनलाई मात्रै गुरुहरू जन्मिनु पर्यो। हावा पनि परमात्माले नै दिएको हो, नाक पनि उनीले दिएको हो, तर यसलाई सास लामो तानिरहु भन्नलाई प्रेरक मान्छे उनले दिएनन्। त्यसकारण धरतीमा चाहिँ त्यो गुरुहरूको आवश्यकता पर्यो, नत्र भने तपाईँ आफै काफी हुन्थ्यो। किन गुरु चाहियो? खुरु खुरु हावा लिँदै गरेको भए गुरु पनि सुरु सुरु तान्थ्यो। यो गुरु जन्माएको कारण हाम्रो बेवकुफीले क्या हामी गलत बाँच्यौँ। जस्तै चोर जन्मेकोले पुलिस जन्म्यो, रोगी जन्मेकोले डाक्टर जन्म्यो, बेवकुफ जन्मेपछि गुरु जन्मिन्छ। नत्र यो आवश्यक चिज होइन कि गुरु भनेको जोकर फाल्टो चिज, डाक्टर, गुरु, पुलिस, आर्मी, यो मान्छेले जहाँ जहाँ गडबड गर्छ त्यहाँ त्यहाँ मात्रै चाहिने चिज हो। सबैले ठिक गर्ने हो भने चाहिँदैन। त्यसकारण गुरुको महिमा धेरै ठुलो किन भनेको भन्नाले बेवकुफहरूको सङ्ख्या धेरै छ। यी सिकाइरहने कुरा हो र यो सास पनि मिलाएर गर भनेर यार। आप बिना सुन्नुहोस् है। त्यसैले मैले विज्ञानलाई पनि जोडेँ, मैले अध्यात्मलाई पनि जोडेँ र आफ्नो अनुभवलाई पनि जोडेर बताउँदैछु। यहाँ तीनवटा कुरा छ, विज्ञान जोड्छु, अध्यात्म जोड्छु र त्यो विज्ञान र अध्यात्म जोड्नु ठुलो कुरा होइन, सबभन्दा ठुलो कुरा हो अनुभव। त्यहाँ अनुभवको आधारमा पनि कुरा गर्दैछु। कृपया यसबाट लाभ लिनुहोला। हामीलाई नेट हेरेर संसारभरि हेरिरहनुभएका मित्रहरू, जिन्दगी बदल्नलाई अल it takes 4 months, 4 महिना, 4 महिनाको तपाईँको मेहनतमा जिन्दगी फेरि चाहिँ त्यही पुरानो ढाँचामा फर्किँदै फर्किँदैन, यदि तपाईँले मिलाएर गर्नुभयो भने। त्यसैले पहिलो कुरा त अक्सिजन बढी लिनको लागि ढाडलाई जहिले पनि सिधा पारेर छाती फर्काएर हिँड्ने बानी, बस्ने बानी बसाल्नु एउटा कुरा यो। तर यसो गरिरहनलाई व्यायाम चाहिन्छ, एक्सर्साइज पुगेन भने ढाड सिधा पारेर बस्न सकिँदैन। त्यसैले जब सास पर्याप्त मात्रामा छिर्छ, त्यो छिरेको सासलाई रोक्छौँ हामीहरू। के गर्छौँ? रोक्छौँ। श्वास प्रश्वास गतिर्विच्छेद भनेको त्यही हो, गतिलाई विच्छेद गर्ने हो। ततः क्षीयते प्रकाशावरणम, अनि मेरो कन्फ्युजन, मेरो बेहोसीको पर्दालाई त्यसले हटाइदिन्छ। त्यही भनेको पतञ्जलिले। अनि विज्ञानले पनि त्यही भनेको हो कि जब अक्सिजनबाट ग्लुकोज जल्छ तिम्रो ब्रेन फ्रेस हुन्छ, र जब ग्लुकोज जल्दैन डिप्रेसन बढ्दै जान्छ। त्यसैले हामीले प्राणायाम गर्दाखेरि श्वास रोक्नै पर्नुको कारण त्यो हो, किनकि श्वास श्वास मात्र गर्दाखेरि अक्सिजन एप्लाई नै हुँदैन, आयो गयो आयो गयो मात्रै हुन्छ। यसले तपाईँलाई धेरै ठुलो फाइदा दिँदैन, फाइदा दिन्छ तर धेरै ठुलो फाइदा दिँदैन। धेरै ठुलो फाइदालाई जति लामो रोक्यो त्यति। अनि एउटा तपाईँ मिटर पनि बताउँछु म, श्वास आधा मिनट रोक्दै स्याक फ्या फ्या गर्न थाल्यो भने तपाईँको ब्लड धेरै एसिडिक छ। जब तपाईँको ब्लड चाहिँ अल्कलाइन हुँदै जान्छ, श्वास रोक्ने चाहिँ क्षमता पनि बढ्दै जान्छ। यो कुरा बुझिराख्नुहोस्। जति जति अल्कलाइन हुन्छ त्यति त्यति चाहिँ श्वास रोक्ने क्षमता बढ्दै जान्छ, जति जति एसिड बढ्छ श्वास रोक्ने क्षमता घट्छ। अनि एकछिन 20 सेकेन्ड रोके पनि यसो गर्न थाल्छ कतिले। त्यो भनेको धेरै चाहिँ के छ, एसिड छ। त्यसैले बडो सिरियस भएर कुरा बुझ्नुहोस्। मैले ठट्टा पारामा भन्छु तर कुरा धेरै सिरियस छ। 4 महिनाको सङ्कल्प गर्नुहोस्, 4 महिना श्वासलाई दिनुहोस्, बिहान बेलुका 2 टाइम मजाले चाहिँ श्वास क्रिया गर्नुहोस्, श्वासलाई रोक्नुहोस्, अनि हेर्नुहोस् तपाईँको जीवन त्यही रहने छैन। अनि होस आउँछ। अनि होस आएपछि के हुन्छ? वाउ, जब जब चाहिँ मेरो विचारमाथिको बोझ जाग्छ, मेरो विश्वासमाथिको, मेरो सारा दुःखको कारण डिजायर हो। अनि डिजायर किन, डिजायरमाथिको मेरो भरोसा छ। भरोसा किन भएको? म बेहोस छु। म बेहोस किन भएको? अक्सिजनको लेभल पुगिरहेको छैन। अब यो आजको भोलि नहुन सक्छ, it takes 4 months. त्यस कारण मैले त सर 2 मिनट रोकेँ खोइ तै पनि चाहिँ जागरण आएन भन्नु पाइँदैन, किनकि बिग्रिनलाई पनि समय चाहिन्छ, बिस्तारै बिस्तारै बिग्रिँदै गएको हुन्छ, बन्नलाई पनि समय चाहिन्छ, राइट? त्यसकारण यहाँ अब सूत्र के त, बी माने big breath, a break the breath, break the breath. B माने बिग ब्रेथ पनि हो, गहिरो सास तान्नु पर्यो, अनि break the breath, big breath and break the breath, ब्रेथलाई brake गर्दैन। एकचोटि ट्राई गरौँ फेरि। जस्तै जब जब तपाईँलाई विचार आयो, नेगेटिभ विचार आयो, त्यो तपाईँको नाम के रे? सरको नाम के? शान्ता। अब तपाईँको प्रश्नको जवाब, तपाईँले हिजो मलाई के सोध्नु भएको थियो भने, यो त बुझेँ डिजायरको कारणले दुःख आइरहेछ, तर डिजायरलाई फाल्न सकिँदै रहेछ छैन, होइन? त्यो भन्नुभएको थियो। अब यो सबैको लागि चाहिँ समाचार के त भने, जब मलाई चाहिँ गाह्रो हुन्छ त्यहाँ मेरो डिजायर छ भनेर पत्ता लाग्यो, अनि त्यो विचारमाथि मेरो भरोसा छ भनेर मैले बुझेँ, तर त्यो भरोसा मैले तोड्न सकिरहेको छैन, राइट? किन छैन त भन्नाले अक्सिजन पुगिरहेको छैन। ओ बसिरहेकै हेर्नुहोस् त, धनुष्मान जस्तै सिधा छाती फुलाउनुहोस्। अब धनुष जस्तो बस्यो भने अरूले बाण हानिदिन्छ तपाईँलाई। त्यसकारण तपाईँले यो बन्धनलाई किन तोड्न सकेन भने यस्तोले तोड्दैन क्या, यस्तोले तोडिदिन्छ। रकेट पनि उड्दाखेरि यदि सिधा नभइकन यसरी बाङ्गो भयो भने रकेट चाहिँ आकाशमा पुग्छ कि अरू ठाउँमा गएर ठोकिन्छ? के हुन्छ? अरू ठाउँमा गएर ठोकिन्छ। ढाड बाङ्गो भयो भने घरमा को कोसँग ठोकिन्छ थाहा नै हुँदैन। जानुपर्ने सिधा माथि कसैलाई नठोकिकन, होइन त? अब यस्तो चाहिँ त्यहाँ गएर जाम हो। सबैले सबैलाई ठोकिनुको कारण ढाड बाङ्गो भएर पनि हो। त्यसकारण पहिला त ढाडलाई सिधा पार्नु, छाती फुलाउनु है। अब गहिरो सास, जब जब तपाईँलाई गाह्रो हुन्छ त्यो बेला पनि गर्ने। बिहान बेलुका 20 मिनट त कम्तीमा गर्ने नै भए, यो त नियम नै भयो। अब यो नियम बाहेक पनि जब जब कसैले तपाईँलाई दुःख दिन थाल्छ, कन्फ्युजन हुन थाल्छ, त्यो बेला अब यो अर्को किसिमको ब्रेथ, ल हेर्नुहोस् त, आँखा बन्द, मलाई हेर्नुहोस् पहिला, सिकिरहनुहोस्, गहिरो गहिरो, आँखा बन्द, फास्ट। अब गहिरो सास तान्नुहोस्, गहिरो गहिरो तान्यो रोक्ने, रोक्नुहोस् जबरजस्ती। मलद्वारलाई टाइट गर्नुहोस्, चिउँडोलाई टाइट गर्नुहोस्, टाइट टाइट, छटपट छटपट नभएसम्म टाइट, जति सकिन्छ रोक्नुहोस्, किनकि यही रोक्नुबाट तपाईँको अज्ञानताको पर्दा हट्छ। श्वास प्रश्वास गतिर्विच्छेद प्राणायाम ततो क्षीयते प्रकाश आवरणम। तपाईँलाई बेहोसबाट होसमा ल्याउने यो सबभन्दा साइन्टिफिक र सबभन्दा ह्यान्डी तरिका हो। गाह्रो त पार्नुहोस् नै आफूलाई एकछिन। चिउँडो खिच्नुहोस् है, चिउँडो चिउँडो दबाउनुहोस्, चिउँडो दबाउनुहोस्। ओके, अब आँखा खोल्नुहोस्। ओके, अब यो नमुना मात्रै भयो। यसरी जहाँ जहाँ तपाईँलाई यो नेगेटिभ इमोसन, यो तलको, यो 200 भन्दा तलको इमोसनमा तपाईँ झर्दा त्यहाँबाट माथि जाने तरिका यही हो। 200 भन्दा तल इमोसन झर्दा, त्यो पढ्दै जानुहोस्, तपाईँको कपीमा छ, त्यहाँभन्दा झऱ्यो भने त्यहाँभन्दा उठाउने तरिका यही हो। यसलाई तपाईँले 2-4 मिनट, 5 मिनट, 10 मिनट जति दिन सकिन्छ त्यो बेला पनि गर्नु। त्यसले तपाईँलाई एलर्ट बनाउँछ। जस्तै अहिले भर्खर हामी श्वास रोक्दा अलि चनाखो जस्तो भयो। अब सोध्नुहोस् तपाईँले, म बाँकी सूत्र म भोलि गरौँ भनौँला। मैले तपाईँलाई अब ब्रेथमा ल्याएँ। के breath? Break the breath, big breath and break the breath, big breath and break the breath. This is the formula. जहाँ जहाँ तपाईँलाई दुःख छ, दर्द छ, शान्तजी बुझ्नुभयो? जब जब तपाईँलाई मैले डिजायर छोड्न सक्दैन भन्ने हुन्छ, पेल्नुहोस् श्वासले, अनि हेर्नुहोस् डिजायर छुट्छ कि छुट्दैन। किनकि डिजायर त किन छुटेन भन्दा तपाईँ बेहोस छ, कहाँ छुट्छ? लामखुट्टेले तपाईँको होसमा टोक्छ कि बेहोसमा टोक्छ? होसमा टोक्न सक्छ? होसमा टोक्न आयो भने के गर्छौँ हामीहरू? राइट? हो, तपाईँको विचारले पनि तपाईँलाई तब मात्रै टोक्छ जब तपाईँ बेहोस हुन्छ। हो होइन? विचार र लामखुट्टे दुवै उस्तै, विचार र लामखुट्टे दुवै उस्तै, बेहोसमा मात्रै टोक्छ। राइट? होस हुँदाखेरि टोक्न सक्दैन, मारिदिन्छौँ हामीहरू या भगाइदिन्छौँ। म त मार्दिनँ, भगाउँछु। मारे पनि भगाए पनि त्यसबाट त मुक्त भयो। त्यस्तै छोराले दुःख दियो, छोरीले दुःख दियो, दाइले दुःख दियो, भाइले दियो, बन्द गर्नुहोस्। यो तपाईँको डिजायरले दुःख दियो। अब यति मात्रै भन्नुहोस्, डिजायरले त दुःख दिएको हो, तर डिजायरबाट कसरी बाहिर आउने भन्ने क्वेसन छ भने this is the answer. श्वास चलाउँदै जानुहोस्। श्वास चलाइँदै गएपछि के हुन्छ रे? होस जाग्छ। ए होस, अनि होस जागिसकेपछि ए अनि मेरो विचारमाथिको भरोसा के हुन्छ? भङ्ग हुन्छ। जब मलाई होस जाग्छ अनि विचारमाथिको भरोसा भङ्ग हुन्छ। त्यो विचारमाथिको भरोसा भङ्ग हुनासाथ सक्यो। क्लियर छ कन्सेप्ट? कसैको केही क्वेसन छ? यता कतै क्वेसन छ?
जस्तै अब डिप्रेस पनि छ, प्रेसर पनि छ, अब प्रेसरको मान्छेले रोक्न सक्दैन, त्यो मान्छेले कसरी हटाउनु?
श्वासक्रिया गहिरो गहिरो श्वास तान्ने, छोड्ने, अलिअलि रोक्दै, अलिअलि रोक्दै जाने। डाक्टर कहाँ अथवा तपाईँको प्रेसर मेसिन छ भने जचाउँदै गर्नुहोस्। अलिअलि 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 अनुभव गर्दै जानुहोस्। प्रेसरलाई चाहिँ पचाउने क्षमता हुन्छ, तर एकैचोटि गर्नु भएन।